तपाईँ नागरिक बचाउ महाअभियानको यातायात विभाग प्रमुख पनि हुनुहुन्छ। तपाईँ यो नागरिक बचाउ महाअभियानको अभियानलाई निरन्तर मध्य प्रदेशमा अगाडि बढाउँदै लैजानु भएको छ। आज यो हिन्दूहरूको महान पर्व होली पर्व छ। यसमा सबैले रङ अबिर दलेर चाहिँ रमाइलो उत्सव मनाइरहेछन्। तपाईँले चाहिँ रङ अबिर नदल्नुको मुख्य कारण के हो, बताइदिनुहोस् न।
उदास छौँ हामी उदास छौँ। कसले भन्दाखेरि राज्य एउटा जिम्मेवारी नभइकन खाडीमा अहिले छन् 1 करोडभन्दा बढी छन् युवाहरू खाडीमा छन्, युरोपमा 35-40 लाख छन्। त्यो भएर छ नि म यसो होली र छ नि फागु पूर्णिमाको छ नि यो ह्याप्पी होली छ नि यसो हेर्न निगाल्दाखेरि तपाईँको कहीँ छ नि मैले खुसियाली देखिएन। किनभने भुइँ मान्छेलाई र गरिबलाई छ नि यो एक किसिमको छ नि थिचोमिचो यो बैङ्क वित्तीय लघुवित्त र सहकारी मिटर ब्याजीहरूले। र अर्को कुरो नेपालीपन र नेपाली मन भन्नेको चाहिँ त खाडी र छन् युरोपमा छन् क्या। त्यो भएर होली खासै राम्रो छैन। यो अभियानले जबसम्म खाडीमा रहेका युवा र छ नेपाली नेपालमा जबसम्म आउँदैन, नेपालीको छ नि सद्भाव र छ नि खुसियाली सब जबसम्म हुँदैन तबसम्म यो सानो पुरुषले अबिर दल्दैन, रङ्गिएर रङ्गी चङ्गी गरेर छ नि मुस्कुराहट दिँदैन।
तपाईँको कुरालाई मैले अलिकति काटेँ। तपाईँले नेपाल र नेपाली खुसी छैन, नेपाल आमा रोइरहेका छन्, नेपालीहरू रोइरहेको छ भन्ने कुरो तपाईँले प्रति प्रश्न गर्नुभयो मलाई। कसरी छैन? नभएदेखि यो होली किन खेलियो?
अब तपाईँहरू सेलिब्रेटी तपाईँहरू
तपाईँभन्दा पछाडिका मान्छेहरू यो रङमा किन रङ्गिए? जवाब दिनुहोस् पूर्व छानेज्यू।
होइन, उहाँहरूले छ नि आफ्नो परम्परा कला संस्कृति छ नि नमासिउनु भने हो होइन, तर छ नि एक किसिमको छ नि तपाईँले जुन गरेको प्रश्नमा छ नि हेर्ने हो भने नि छ नि यी 4-5 जना छ नि राक्षस र छ नि राक्षसनीहरूले देश सिद्ध्याएर छ नि यो हुलाकी सडकमा छ नि
कसलाई चार पाँचजना राक्षस राक्षसनी भन्नुभएको हो? यो तपाईँको छेउछाउमा होली खेल्नेलाई हो?
म यसको स्पष्ट गर्न
होइन, यहाँ प्रवक्ताज्यूले दिनुहुन्छ।
उहाँ हुनुहुन्छ नागरिक अभियान, नागरिक बचाउ महाअभियानका,
राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाउ महाअभियानका जनकपुर अञ्चलका प्रवक्ता।
उहाँ हुनुहुन्छ नागरिक बचाउ महाअभियानका जनकपुर अञ्चल प्रवक्ता हरदेव महतोज्यू। उहाँ ट्र्याक्टर चलाएरै, उहाँको ट्र्याक्टर यहाँ छेउमै देखिएको छ, उहाँ ट्र्याक्टर चलाएरै यो अभियानलाई सफल पार्नलाई होइन, यो
यो अभियानमा होइन क्या पत्रकारज्यू, यही ट्र्याक्टरमा राजालाई राखेर नारी निटी सिरपेच लगाउँछ क्या
हो, यो कुरा सत्य हो।
उहाँ आउनुभएको छ।
लुटेरहरूले चाहिँ सिद्ध्याएको यी गणतन्त्रका चोरहरूले होइन।
सानु पुर्बछानेलाई मैले राखेको प्रश्नको जवाब दिँदै हुनुहुन्छ, जवाब दिनुहोस् प्रवक्ताज्यू।
जुन दिन जस्तो यो अहिले हाम्रो भाइ या भतिजा या मेरो समाजको जो हुन्छ, मेरो भाइ भतिजा पर्छ या मेरो साथी पर्छ या मेरो मित्र पर्छ, जस उहाँको अनुहार जुन हेर्नु भएको छ नि, होलिकालाई दहन गरेको दिन होली मनाएको उत्सवमा हिन्दू राष्ट्र हिन्दू भन्ने जति थियो त्यसले उत्सव मनाएको उहाँले पहिचान दिनुभएको छ। यो पहिचान त्यो हो हाम्रो। होलिकालाई जुन दिन दहन गरे नि त्यो दिनको पहिचान हो यो। र अब आउँदैछ हेर्नुहोस्, कालो पिलो निलो हरियो कति छ म त मुखले के भनौँ, तर जुन आउन बेलामा जुन आइरहेछ, जुन आउने बेला छ, त्यो समय र यो समय जुन प्रवेश भएको छ, यसमा मलाई लाग्छ कतै न कतै हामी नेपाली डलरको दलालको पछाडि घुमेर हामी आफ्नो सभ्यता गुमाएको छौँ, हामी आफ्नो पहिचान गुमाएको छौँ, हामी आफ्नो जातीयताको धर्म कतै न कतै बेचेर हामी दलालको पछाडि लागेर हामी जुन हिँडेको छौँ त्यो अब हामी हुन दिनुवाला छैन। अब हाम्रै नेपाल, हामी नेपाली, र पहिला थियो म नेपाली, म नेपाल, मेरो नेपाल, हामी नेपाली भन्ने जुन शब्द थियो नि, यो सबैलाई व्याख्या गरेर अब 20 वर्षपछि यो बनेर आउँछ ढाका टोपी लगाएर यो नेपाली। यसको भविष्यको बारेमा हामी लडिरहेछौँ, बोलिरहेछौँ। यसको भविष्य हामी जस्तो नहोस्, हामी त दलालको फेरीमा परे, दलालले हामीलाई धेरै ठग्यो, तर भोलि गएर यो
तपाईँले भन्न खोजेको बालबालिकालाई पनि यो आन्दोलनमा
होइन,
होइन होइन,
उतार्ने हो?
पत्रकारज्यू सुन्नु एकछिन, एक मिनट। के हो भने नि
त्यस्तो होइन।
पूर्व छानेज्यू, बालबालिकालाई किन प्रयोग गरेको आन्दोलनमा?
सुन्नुहोस् बाबु, के नाम, के नाम, के नाम?
20 वर्षपछिको भविष्य उसको हो नि,
हामी गणतन्त्रका नेता हौँ, उनीहरूको छ नि र्याली र छ नि पार्टीमा छ नि विद्यार्थी र बालबच्चा लिएर हिँड्ने।
20 वर्षको पछि उसको भविष्य हो नि त।
यो बाबुले एकछिन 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 प्रवक्ताज्यू, अघि यो बाबुलाई मैले निगाले थिएँ, के नाम हो?
उसको भविष्य राम्रो होस् भनेर हामी लडेको।
नाम के हो? समरदीप। समरदीपलाई छ नि त्यो चन्द्र सूर्य खोज्दै थियो क्या। यो पहिचान, यो सम्पदा यो बाबुले खोज्नु भने मेरो देश नेपाल कहाँ छ भनेर हो। यी गणतन्त्रका चोरहरू हुलाकी सडक भनेर छ नि महाअभियान भनेर हिँड्छन्। हामीले सिकाएपछि त्यहाँ हुलाकी सडकमा छ नि खाल्टाखुल्टी भए पुर्नु जानेछ। अनि अभियान लिएर चाहिँ हिजो के आशा राखेको थिए, अहिले देश के भइरहेछ, नेपालमा कसरी रोइराखेको छ। त्यो भएर यो चिजको लागि छ नि मनन गर्नुपर्छ पत्रकारज्यू। यी आउने कर्णधार भोलि छ नि यो देशको छ नि भावी पुस्तालाई चाहिँ नेपाल भनेर गर्व गर्नेका छ नि हिम्मत र छ नि जोस राखोस् क्या। यो खोजेको हो नि त हामी।